हेर्नुहोस् गाइजहरू, मामा घर आएर हामीले चाहिँ गुन्द्रुक र भात खुवाएर यसलाई घाँस काट्न लागिरहेछ। केटो कस्तो फिल हुँदैछ?
घाँस काटिरहेको देख्न।
केटोले काट्दो रहेछ। पहिला यसको घरमा गएर काटिन्थ्यो।
अहिले स्पेसल ठाउँमा लाने के खुवाउन जान्छ हामी, के खाना? दाइलाई के भन्छ? पसल हो कि पसल हो, घर होइन के, बेइज्जत नगर्न। मेरो भाइ रिथे धनबहादुर। त्यो पहिला पहिला यहाँ मासतिर त्यो गाडी हुने पुल पनि बनाएको थिएन। मान्छेहरू चाहिँ यता कुपिन्डेतिरको यता चौतार जानु पऱ्यो भने यही पुलबाट हुँदै आवत जावत गर्नुहुन्थ्यो। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो 90 डे च्यालेन्जको 67 भ्लगमा। सो आज हामी यहाँनिर खेततिर आएका छौँ। यहाँतिर आलीसाली काटेछौँ। यहाँ आकाश, हेलो आकाश, माइला, हेलो माइलो। यहाँ मास्टर हाम्रो अमृत मास्टर यहाँ घाँस काटेछ। हेलो मास्टर, ल ल ल भटाभट काट्दै यो घाँस काट्दैछ। हामी यहाँ हालीसाली यसो काट्दैछौँ। सो रोपाइँ हिजै हुनुपर्ने खासमा, आज पनि भएन because पानी छैन नि त। सो देख्न सक्नुहुनेछ है, पानी चाहिँ असारको महिना भए पनि अब पानी नभएको कारण रोपाइँ हुन सकिरहेको छैन। हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर के छ कसो छ कमेन्ट गर्नु होला। ल आजको भ्लगमा यस्तै छ, के हुन्छ कसो हुन्छ बनाइरहनु होला।
ल गाइजहरू, हाम्रो भ्लगर प्रिन्स प्रकाश भ्लगर चाहिँ हाम्रो घाँस काट्दै हुनुहुन्छ गाइजहरू, हेर्नु होला। केटा कस्तो फिल हुँदैछ घाँस काट्न मामा घर आएर?
यो घाँस काटेर तँलाई खुवाउँछौँ जस्तो फिल
आहा, हेर्नुहोस् गाइजहरू, मामा घर आएर हामीले चाहिँ गुन्द्रुक र भात खुवाएर यसलाई घाँस काट्न लागिरहेछ। केटो कस्तो फिल हुँदैछ?
घाँस काटेर देख्न
केटोले काट्दो रहेछ। पहिला यसको घरमा गएर काटिन्थ्यो। हामीले त अरू काट्यो नि त, अरू उठ्दाखेरि दुई डोको ल्याइसक्थ्यो। तँलाई थाहा छैन होला, पालो पालो हुन्थ्यो।
हामी जहिले बिहान स्कुल जानुभन्दा अगाडि एक भारी घाँस काट्यो, त्यसपछि स्कुल गयो होइन।
अँ, बेलुका एक भारी गर्थ्यो हामीले। हो त, अहिले त कोही पनि छैन।
ड्युटीमा त्यही है,
अँ, त्यो सन्यासीको बारीमा गएर अम्मा खाइयो दह्रो है।
छोडेर है।
अँ, त्यो त होइन, पहिला त कमाएको थिएन, त्यो सन्यासीहरूको थियो है पर्के, दह्रो खाइयो त्यो बेला। ल गाइजहरू काटिरहेछन्। र हाम्रो केटाहरू दुईजना त्यहाँ छन्, ऊ आकाश यहाँ छ। आकाश कस्तो फिल हुँदैछ? गर्मी गर्मी हुँदैछ। यी हाम्रो आर्मी सर यहाँ हुनुहुन्छ, यी बिदा लिएर यी दुःख गर्न आएको। आर्मी सरलाई कस्तो फिल हुँदैछ?
सो अहिले छेउमा घाँस सास काटेर सक्यो। गर्मी चाहिँ लास्टै गर्मी छ है। केटाहरूले पनि त्यहाँतिर काटेर सक्यो, त्यहाँ देखाइदिएको छ, त्यहाँ एउटा काटेर सक्यो। सो यिनीहरूले आलिसाली काट्छ। अब यो सर्लक्कै पन्साएर जाने होइन हामीले, यो ढोर्सो र मेला खाली गराएर पानी पर्छ अनि रोपाइँ गर्ने तरिकाले हामी अब यो ढोर्सो पन्साएर अनि त्यसपछि अब जानेछौँ।
मैले सिकाएको है गाइज यसलाई चाहिँ यो काट्नलाई।
के
देखा त आकाश, मैले सिकाएको
ठिक छस् तैँले पनि तँ पहिला जाने, म पहिला जाने बाबु।
धेरै तल भयो है।
नामै त गुरु हो नि।
तँले काट्नुपर्छ क्या।
गाइजहरू लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो।
दाइ, गुरुले भनेपछि मानिदिनु पर्यो।
विद्यार्थीहरू सबैले गरिदिनु पर्यो।
मेरो भाइ बहिनीहरू, तिमीहरूको भलो हुनेछ।
माइला त थाहा यो गर्छ। ल अहिले चाहिँ हामीले यहाँनिर मेलोहरू पन्साएर सक्यो। हामी सबै मिलेर एकछिन बस्यौँ, कामसाम सकाएर अनि भोकसोक लाग्यो। भोक लागेको भएर हामी जाँदैछौँ। अहिले स्पेसल ठाउँमा लाने के खुवाउन जान्छ हामी, के खाना? दाइलाई के भन्छ?
अनि त्यो पनि बढी हुन्छ तँलाई त।
सो हामी अब खाजासाजा खान जाँदैछौँ। यहाँ परतिर बजारतिर यसो निस्किँदैछौँ, विश्वको बजारतिर। बोलायो बोलायो, यसले केलाई बोलायो भने गाइस, यहाँ मासतिर बाँदर आएको छ क्या, बाँदर आएको छ क्या। अनि ठ्याक्कै ल गर्लफ्रेन्डले बोलाउनु थियो केटोले। ऊ नभन्दै आयो यार, त्यो त बाँदर छ त है। गुलेली हान्दै, गुलेली हान्दै, गुलेली हान्दै न।
बढी छ क्या मोटा के अरे।
एकछिन उभित त, ए उभित त। यसले जबरजस्ती पेट तानेर बसेको गाइस चाहिँ। यसले के भन्यो भने कुरा गरेर होइन, अघि अगाडि हामीले बनाएको भिडियो भ्याट्टाएर पेटमा स्लिम गर्छ के भने है यसले। आमा आमा अझै अझै नाटक गरेर हिँडिरहेको छ है यो। यसो अब हामी यस्तै हो कुराकानी भने जाँदैछौँ दाजुभाइ खाजा खान। अब ल हाम्रो यहाँ लप्से खोलाको मोमो हामी खाँदैछौँ। के हो के अरे चम्चो छ त अनि किन यहाँ चम्ची छ ऊ?
टाढा खोइ
पसल हो कि पसल हो, घर होइन के, बेइज्जत नगर्न मेरो भाइ रिथे धनबहादुर। ए ल हाम्रो खाजा आइपुग्यो गाइस। सो अब यसलाई हामी खानेछौँ। अरू हेरौँ, पहिला मोमो खाउँ अनि अरू के के हुन्छ, अनि बादमा खानेछौँ अरू चाहिँ। यहाँको स्पेसल के के छ हेरौँ है, कस्तो कस्तो के सामानहरू मिठो होइन। ल हामी अब यहाँ खाजाहरू खानेछौँ, त्यसपछि लाएर यतातिर बाहिरतिर यसो घुम्न निस्किन्छौँ झोलुङ्गे पुलतिर। सो हामी अब यहाँनिर मोमो खान सक्यौँ। यो चाहिँ के है, अर्को मोमोको अचार चाहिँ माग्न अमृत, मोमोको अचार माग।
यही हो बेटा, हो त्यहाँ जो न भइहाल्छ नि नाटा यो के फोहोर छैन
दामी रहेछ है, राङ्गो चाहिँ मन दामी लाग्यो क्या।
ल अलिक खदा
है ठिकै छ, खऱ्यो भने मिठो हुँदैन क्या, दामी ल। खाना जन्मेहरू खाऊ। के हो केटो खाएको खाइछ त खाइसक्छ त है।
यो त गनाउँदैछ।
मोमो सुकुटी यहाँ भुटन फेरि खा भएर घुम्नु जानुपर्छ। पुलमा जाने कि बिस्तारै जाने अनि आउनु ल, त्यहाँ धेरै भयो कि नगएको। खाजा खायौँ अनि यहाँ तलतिर यसो घुम्न निस्किएका छौँ। यसको स्कुलतिर जाँदैछौँ। पुरानो स्कुल राम्रो थियो, तँ पनि पढिस् होला नि यसमा त। कति कतिसम्म थियो है अहिले? पछि चाहिँ अहिले 8सम्म भयो यहाँ। आमामा अहिले चाहिँ उमा साह्रै होइन, अहिले चाहिँ त्यहाँ माथि स्वामीको रूपमा साह्रै यहाँको स्कुल। म नि आएको थिएँ एकपल्ट है, क्लासमै बसेँ क्या हामी। ए सबै भत्काएको छ अहिले, किन भत्काएर आउनु थियो? यहीँ बनाउनु नयाँ? ए ल यहाँबाट एक राउन्ड हानेर ऊ त्यहाँ झोलुङ्गे पुल छ क्या एउटा, त्यहाँनिर हामी जाँदैछौँ हावा खानालाई सर र दाजुभाइ। तपाईँलाई यस्तो खतरा चिज देखाउँदैछु है त। यो चाहिँ पानीबाट चल्ने घट्टा भन्छ। यसमा पिसिया मकैहरू चाहिँ साह्रै टेस्टी, एकदमै मिठो हुन्छ भन्छन् बुढापाकाहरू। पहिला पहिला हाम्रो बाउ बाजेहरूको पालामा हामी यस्तो घट्टातिर हिँड्थ्यौँ, हिउँदो पनि अलग्गै छुट्टै टेस्ट हुन्थ्यो क्या। यस्तो भए यहाँ चाहिँ घट्टा भन्छ यसलाई चाहिँ। आजकल चाहिँ मेल छ, त्यो मेलमा युज हुन्छ। केरा खाने बेला भएछ बा। ए ल चाहिँ खोला खाजा खायौँ हामी हिँड्दै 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 यो झोलुङ्गेको पुल हुँदै हामी यहाँ आइपुग्यौँ। अब यहाँको सानो झोलुङ्गे पुल पनि छ। सो अब हामी त्यहाँबाट पुरै एक राउन्ड हानेर जानेवाला छौँ। कति वर्ष जति भयो हाम्रो त्यो पुल? त्यो पहिला पहिला यहाँ मासतिर त्यो गाडी हिँड्ने पुल पनि बनाएको थिएन। मान्छेहरू चाहिँ यता कुपिन्डेतिरको यता चौतारा जानु पऱ्यो भने यही पुलबाट हुँदै आवत जावत गर्नुहुन्थ्यो। एक राउन्ड घुम्यो, फ्रेस भयो। क्या खतरा बोल्छ भनेर सोचिन्छ क्या, एडिट गर्दाखेरि चाहिँ यो मिलेको छ भनेर जस्तो लाग्छ होइन। अनि पछि बोल्ने बेला भयो कि त्यस्तै हुन्छ गाइस, केही छैन, सिक्दैछु। सो एक दिन होला नि त अवश्य होइन, सबै पर्फेक्ट होला वान डे हो। तब हामी घर सर जाँदैछौँ। सो यस्तै हो आजको दिनमा, त्यही हो। बिहान अलिअलि उठ्यो, अलिअलि आलीसाली काट्यो, ढोसो खाँड्यो, अनि बस्यो, खाजा खायो। सो हामी घुमेर आयौँ। ल त्यस्तै भयो आजको दिनमा।
अब खै भने जस्तो कन्टेन्ट अलिकति गर्न सकिरहेको छैन, पाइरहेको छैन। होप एक दिन अलिकति भने जस्तो गर्नेछु। तपाईँहरूलाई दामी दामी भ्लग पनि ल्याउनेछु पछि। हुन्छ, यति भन्दै 90 डेज च्यालेन्जको 67 भ्लग पनि यहाँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट है।